सर्वोच्च-अदालत-संवैधानिक-इजलास-सञ्चालन-नियमावली-२०७२ नेपाल राजपत्रमा प्रकाशित मिति २०७२ ९ महिना १४ गते। नेपालको संविधानको धारा १३७ को उपधारा ४ ले दिएको अधिकार प्रयोग गरी सर्वोच्च अदालतले देहायका नियमहरू बनाएको छ। परिच्छेद १। प्रारम्भिक। नियम १। संक्षिप्त नाम र प्रारम्भ। यी नियमहरूको नाम सर्वोच्च संवैधानिक इजलास सञ्चालन नियमावली २०७२ रहेको छ। यी नियमावली तुरुन्त प्रारम्भ हुनेछ। नियम २। परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस नियमावलीमा संविधान भन्नाले नेपालको संविधान सम्झनुपर्छ। अदालत भन्नाले सर्वोच्च अदालत सम्झनुपर्छ। प्रधान न्यायाधीश भन्नाले नेपालको प्रधान न्यायाधीश सम्झनुपर्छ र सो शब्दले कायम मुकायम प्रधान न्यायाधीशलाई समेत जनाउँछ। न्यायाधीश भन्नाले इजलासमा तोकिएको न्यायाधीश सम्झनुपर्छ र सो शब्दले प्रधान न्यायाधीशलाई समेत जनाउँछ। इजलास भन्नाले संविधानको धारा १३७ को उपधारा १ बमोजिम गठन भएको संवैधानिक इजलास सम्झनुपर्छ। रजिस्ट्रार भन्नाले सर्वोच्च अदालतको रजिस्ट्रार सम्झनुपर्छ र सो शब्दले कायम मुकायम रजिस्ट्रारलाई समेत जनाउँछ। अदालतको सहयोगी एमिकस क्युरी भन्नाले नियम १३ बमोजिम इजलासलाई सहयोग गर्ने व्यक्तिलाई सम्झनुपर्छ। मुद्दा भन्नाले इजलासको अधिकार क्षेत्रभित्र पर्ने निवेदन समेतलाई सम्झनुपर्छ। लिखत भन्नाले इजलासको अधिकार क्षेत्रभित्र पर्ने मुद्दासँग सम्बन्धित निवेदन र लिखित जवाफ समेतका लिखतलाई सम्झनुपर्छ। परिच्छेद २। संवैधानिक इजलासको अधिकार क्षेत्र र त्यसको प्रयोग। नियम ३। संवैधानिक इजलासबाट हेरिने विषय। देहायका विषयहरू इजलासबाट हेरिनेछन्। संविधानको धारा १३३ को उपधारा १ अन्तर्गतको निवेदन। संविधानको धारा १३७ को उपधारा २ अन्तर्गतको मुद्दा। संविधानको धारा १३७ को उपधारा ३ बमोजिम प्रधान न्यायाधीशले तोकेको मुद्दा। उपनियम १ मा जुनसुकै कुरा लेखिएको भए तापनि यो नियमावली प्रारम्भ हुँदाका बखत सर्वोच्च अदालत विशेष इजलासमा विचाराधीन रहेको मुद्दा यो नियमावली प्रारम्भ भएपछि संवैधानिक इजलासबाट हेरिनेछ। उपनियम १ अन्तर्गत पर्ने विषयसँग सम्बन्धित अन्य निवेदन पत्र समेत इजलास समक्ष पेश गरिनेछ। नियम ४। अधिकार क्षेत्रको प्रयोग। इजलासको अधिकार क्षेत्रको प्रयोग प्रधान न्यायाधीश सहित इजलासका सबै न्यायाधीशहरूबाट सामूहिक रूपमा गरिनेछ। इजलासबाट आदेश वा फैसला हुँदा कुनै न्यायाधीशले आफ्नो छुट्टै राय समेत व्यक्त गर्न सक्नेछ। उपनियम २ बमोजिम न्यायाधीशले व्यक्त गरेको रायबाट इजलासको आदेश वा फैसलामा एकमत कायम हुन नसकेमा बहुमत न्यायाधीशहरूको रायलाई इजलासको निर्णय मानिनेछ। इजलासले आफ्नो अधिकार क्षेत्र अन्तर्गत पर्ने विवाद निरूपणको क्रममा आवश्यकता अनुसार प्रचलित कानून बमोजिम सुरु अदालतलाई भए सरहको अधिकार र कार्यविधिको प्रयोग गर्न सक्नेछ। नियम ५। निर्णय अन्तिम हुने। इजलासको मुद्दा मामिलाको रोहमा रहेको आदेश वा फैसला अन्तिम हुनेछ। त्यस्तो आदेश वा फैसला उपर पुनरावलोकन गरी पाऊँ वा दोहोर्याई पाऊँ भन्ने निवेदन लाग्ने छैन। इजलास समक्ष पेश भएको कुनै मुद्दामा गम्भीर संवैधानिक प्रश्नका अतिरिक्त अन्य सम्बद्ध प्रश्न समेत समावेश भएको रहेछ भने मुद्दामा निहित रहेका सबै प्रश्नमा इजलासको अन्तिम निरूपण गर्न सक्नेछ। इजलासको अधिकार क्षेत्रभित्र पर्ने कुनै मुद्दासँग परस्पर अन्तर प्रभावी कुनै अर्को मुद्दा अदालतको अन्य इजलासमा विचाराधीन रहेको र सो मुद्दाको समेत एकैसाथ निरूपण हुन उपयुक्त छ भन्ने इजलासलाई लागेमा त्यस्तो मुद्दा आफू समक्ष विचाराधीन मुद्दाको साथ राखी निर्णय गर्न सक्नेछ। इजलासमा विचाराधीन रहेको कुनै मुद्दाको कारबाही गर्दै जाँदा त्यस्तो मुद्दा नियम ३ बमोजिम संवैधानिक इजलासबाट हेरिने विषय समावेश नभई अदालतको अन्य इजलासबाट निरूपण हुनुपर्ने प्रकृतिको देखिन आएमा सम्बन्धित इजलासमा पठाउन सक्नेछ। परिच्छेद 3। रजिस्ट्रार, महाशाखा प्रमुख र अन्य कर्मचारीको काम, कर्तव्य र अधिकार। नियम 6। रजिस्ट्रारको काम, कर्तव्य र अधिकार। यस नियमावलीमा अन्यत्र उल्लेख भएको काम, कर्तव्य र अधिकारहरूका अतिरिक्त रजिस्ट्रारको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। इजलासको अधिकार क्षेत्रभित्र पर्ने कुनै मुद्दा वा सोसँग सम्बन्धित लिखतहरू दर्ता गर्ने। खण्ड क बमोजिम दर्ता भएका मुद्दासँग सम्बन्धित मिसिल वा लिखतहरू मगाउने र पेश गर्न लगाउने। इजलासबाट भएको आदेश बमोजिम सूचना म्याद जारी गर्ने र तामेल भइआएको म्याद सूचना रितपूर्वक भए नभएको जाँची बेरितको देखिएमा बदर गरी पुनः रितपूर्वक तामेल गराउने। इजलासबाट भएको निर्णय वा आदेश बमोजिमका कामहरू गर्ने। इजलासमा तोकिएका कर्मचारी र प्रशासकीय व्यवस्थाको रेखदेख र नियन्त्रण गर्ने। उपनियम 1 बमोजिम अदालतमा दर्ता गर्न ल्याएको कुनै मुद्दाको लिखत कानून बमोजिम रित नपुगेको वा कानून बमोजिम खुलाउनु पर्ने कारण वा आधारहरू नखुलाएको वा प्रष्ट नभएको देखिएमा रजिस्ट्रारले त्यस्तो लिखतलाई दरपिट गर्न सक्नेछ। मुद्दाको कारबाहीको सिलसिलामा रजिस्ट्रारले गरेको आदेशउपर 15 दिनभित्र उजुरी लाग्न सक्नेछ र त्यस्तो उजुरी इजलास समक्ष पेश गर्नुपर्छ। नियम 7। अधिकार प्रत्यायोजन। रजिस्ट्रारले आफूलाई प्राप्त अधिकारमध्ये कुनै अधिकार इजलाससँग सम्बन्धित महाशाखा प्रमुख, रजिस्ट्रार, शाखा प्रमुख वा अन्य कुनै अधिकृतलाई सुम्पन सक्नेछ। नियम 8। मुद्दा महाशाखा र फाँट। इजलासको अधिकार क्षेत्रभित्र पर्ने मुद्दाको काम कारबाहीलाई व्यवस्थित र छिटो छरितो सम्पन्न गर्न अदालतमा छुट्टै मुद्दा महाशाखा स्थापना गरिनेछ। उपनियम 1 बमोजिम स्थापना गरिएको महाशाखा अन्तर्गत आवश्यकता अनुसार मुद्दा दर्ता शाखा, मुद्दा शाखा र फाँट रहनेछन्। नियम 9। महाशाखा प्रमुख तोक्न सक्ने। इजलासबाट हेरिने मुद्दा व्यवस्थापनको लागि रजिस्ट्रारले अदालतको सहरजिस्ट्रारलाई महाशाखा प्रमुखको रूपमा तोक्न सक्नेछ। आफ्नो महाशाखा अन्तर्गतका शाखा तथा फाँटहरूको काम कारबाहीलाई छिटो छरितो, स्तरीय र प्रभावकारी ढङ्गबाट सम्पन्न गर्नु गराउनु उपनियम 1 बमोजिम तोकिएको महाशाखा प्रमुखको कर्तव्य हुनेछ। उपनियम 2 मा लेखिएका काम कर्तव्यका अतिरिक्त महाशाखा प्रमुखको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। रजिस्ट्रारले अधिकार प्रत्यायोजन गरी तोकिदिएका कामहरू गर्ने र इजलासको काम सुचारू रूपले चलाउन रजिस्ट्रारलाई सल्लाह सहयोग दिने। नियम 10। शाखा प्रमुख र कर्मचारी तोक्न सक्ने। इजलासबाट हेरिने मुद्दाको फाँट सञ्चालनका लागि रजिस्ट्रारले अदालतको राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत कर्मचारीलाई शाखा प्रमुखको रूपमा काम गर्ने गरी तोक्न सक्नेछ। उपनियम 1 बमोजिम तोकिएको शाखा प्रमुखको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। आफूलाई तोकिएको शाखामा मातहत कर्मचारीहरूबाट हुने काम कारबाहीको निरीक्षण अनुगमन गरी प्रत्यक्ष नियन्त्रण गर्ने। इजलासबाट भएको आदेशको शीघ्र कार्यान्वयन गर्ने। रजिस्ट्रारले अधिकार प्रत्यायोजन गरी तोकिदिएको अन्य काम गर्ने। मुद्दा शाखामा रही काम गर्न रजिस्ट्रारले अदालतको राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत र फाँट अधिकृतलाई सहयोग गर्न आवश्यकता अनुसार अन्य कर्मचारी तोक्न सक्नेछ। सम्बन्धित शाखामा नियमित रूपमा गर्नुपर्ने कामका अतिरिक्त शाखा प्रमुख वा महाशाखा प्रमुख वा रजिस्ट्रारबाट लिखित वा मौखिक रूपमा निर्देशन गरिए बमोजिमको काम गर्नु नियम 3 बमोजिम तोकिएको अधिकृत र अन्य कर्मचारीको कर्तव्य हुनेछ। इजलास अधिकृत र कर्मचारी तोक्न सक्ने। इजलासमा रही काम गर्ने गरी रजिस्ट्रारले उपलब्ध भएसम्म संवैधानिक कानूनमा स्नातकोत्तर उपाधि हासिल गरेका अदालतका राजपत्राङ्कित द्वितीय श्रेणीका कम्तीमा 10 जना अधिकृतलाई इजलास अधिकृतको रूपमा तोक्न सक्नेछ। उपनियम 1 बमोजिम तोकिएको अधिकृतले सामान्यतया देहायको काम गर्नुपर्नेछ। इजलासमा पेश हुने मुद्दाहरूको मिसिल जिम्मा लिई इजलासमा मुद्दा सुनाउने, सुनुवाई भएका मुद्दाको फैसला वा आदेश तयार गर्ने कार्यमा न्यायाधीशलाई सहयोग गर्ने, इजलासमा पेश हुने मुद्दा र तत्सम्बन्धी आवश्यक विवरणहरू सम्बन्धित सबैलाई जानकारी हुने गरी वेबसाइटमा राख्ने। नियम 12 बमोजिमको अनुसन्धान र विज्ञ समूहसँग समन्वय गरी फैसलाको पूर्ण पाठ तयार गर्न सहयोगी हुने अनुसन्धानमूलक सामग्री सङ्कलन गर्ने, इजलास व्यवस्थापन सम्बन्धी अन्य कार्य गर्ने। इजलासको कार्य सञ्चालनको लागि इजलास अधिकृतलाई सहयोग गर्न रजिस्ट्रारले अदालतका राजपत्राङ्कित तृतीय श्रेणीको कम्तीमा 5 जना अधिकृत कर्मचारी खटाउन सक्नेछ। उपनियम 3 बमोजिम खटाइएको कर्मचारीले सम्बन्धित इजलास अधिकृतलाई इजलासको व्यवस्थापन तथा फैसलाको पूर्ण पाठ तयार गर्ने काममा सहयोग गर्नुपर्नेछ। इजलासबाट भएका आदेश र फैसलाको पूर्ण पाठ टाइप गर्न रजिस्ट्रारले आवश्यकता अनुसार कम्प्युटर अपरेटर तथा इजलास र इजलास अधिकृत कक्षको कार्यमा सहयोग गर्न आवश्यकता अनुसार कार्यालय सहयोगी खटाउन सक्नेछ। उपनियम 5 बमोजिम खटाइएको कर्मचारीले सम्बन्धित इजलास अधिकृतले तोके बमोजिम काम गर्नुपर्नेछ। परिच्छेद 4 अनुसन्धान तथा विज्ञ समूह। नियम 12 अनुसन्धान तथा विज्ञ समूह। प्रधान न्यायाधीशले इजलासको अधिकार क्षेत्र अन्तर्गत हेरिने मुद्दासँग सम्बन्धित संवैधानिक कानुन, संघीयता, प्राकृतिक स्रोतको बाँडफाँड, प्रदेशहरूको अधिकार क्षेत्र र सीमाङ्कन, कर र राजस्व तथा आवश्यकता अनुसार अन्य विषयमा अध्ययन र अनुसन्धान तथा विज्ञ समूह गठन गर्न सक्नेछ। उपनियम 1 बमोजिम गठन हुने अनुसन्धान समूह वा विज्ञले प्रधान न्यायाधीशले निर्देशन दिए बमोजिमका विषयमा तुलनात्मक अध्ययन र अनुसन्धान गरी प्रतिवेदन वा राय सुझाव दिनुपर्नेछ। परिच्छेद 5 अदालतको सहयोगी एमिकस क्युरी। नियम 13 अदालतको सहयोगी एमिकस क्युरीको सहयोग लिन सक्ने। इजलासले आफू समक्ष विचाराधीन रहेको कुनै मुद्दाको प्रकृति र गम्भीरतालाई विचार गरी कुनै विषयमा विशेष ज्ञान र अनुभव रहेको कानुनको प्राध्यापक, कानुन व्यवसायी र विषय विज्ञ वा त्यस्तो विषयमा विशेष योगदान पुर्याएको कुनै व्यक्तिलाई इजलासको सहयोगी एमिकस क्युरीको रूपमा झिकाई निजको राय लिन सक्नेछ। उपनियम 1 बमोजिम झिकाइएको व्यक्तिले इजलासमा उपस्थित भई सम्बन्धित विषयमा आफ्नो तटस्थ राय प्रस्तुत गर्नुपर्नेछ। परिच्छेद 6 लिखत दर्ता सम्बन्धी व्यवस्था। नियम 14 रजिस्ट्रार समक्ष लिखत पेश गर्नुपर्ने। इजलासको अधिकार क्षेत्रभित्र पर्ने मुद्दा दर्ता गर्न चाहने व्यक्तिले सोसँग सम्बन्धित लिखत रजिस्ट्रार वा निजले अधिकार प्रत्यायोजन गरेको अन्य अधिकृत समक्ष प्रस्तुत गर्नुपर्नेछ। उपनियम 1 बमोजिम दर्ता गर्न ल्याएको मुद्दा छुट्टै दर्ता किताबमा दर्ता गरिनेछ। दर्ता भइसकेको लिखतमा लेख, टाइप वा मुद्रणको सामान्य त्रुटि सच्याउनका लागि त्यस्तो लिखत पेश गर्ने व्यक्तिले निवेदन लिन सक्नेछ। उपनियम 3 बमोजिमको निवेदनलाई इजलासले त्यस्तो लिखतको पूरकको रूपमा मिसिल सामेल गर्ने आदेश दिन सक्नेछ। तर त्यस्तो लिखतमा परेको जुन कुरा सच्याउनका लागि निवेदन परेको छ त्यसबाट मुद्दाको सम्पूर्ण कारबाही र इन्साफमा असर पर्न सक्ने देखेमा त्यस्तो निवेदनलाई इजलासले पूरक लिखतको रूपमा स्वीकार गर्नेछ। नियम 15 संविधानको धारा 133 को उपधारा 1 अन्तर्गतको निवेदन सम्बन्धी व्यवस्था। संविधानको धारा 133 को उपधारा 1 अन्तर्गत कुनै कानूनलाई अमान्य र बदर घोषित गरी पाऊँ भनी जुनसुकै नेपाली नागरिकले अदालत समक्ष निवेदन दिन सक्नेछ।
उपनियम 1 बमोजिम निवेदन दिँदा 5000 रुपैयाँ धरौटी राख्नुपर्नेछ। उपनियम 2 बमोजिम राखेको धरौटी रकम निवेदन खारेज भएमा सदरस्याहा हुनेछ र माग बमोजिम आदेश जारी भएमा निवेदकलाई फिर्ता दिइनेछ। उपनियम 1 अन्तर्गत दिइने निवेदनमा देहायका कुराहरू खुलाउनु पर्नेछ। निवेदक र प्रत्यार्थीको पूरा नाम, थर, वतन, इजलासको अधिकार क्षेत्र सम्बन्धी विषय, कानुनको कुन व्यवस्था संविधानको कुन धारा वा व्यवस्थासँग कसरी बाझिएको वा अमान्य छ भन्ने विषय, कुन मौलिक हकमा कसरी वा कस्तो अनुचित बन्देज लगाइएको छ भन्ने विषय, अमान्य वा बदर घोषित हुनुपर्ने भनी माग गरेको कानुनी व्यवस्था वा सोको सम्बन्धित भाग वा अंश, निवेदनमा अमान्य वा बदर घोषित गराउन माग गरेको कानुनी व्यवस्थाका सम्बन्धमा सोभन्दा अगाडि कुनै निवेदन परी कारबाहीयुक्त अवस्थामा रहेको वा निर्णय भइसकेको छैन भन्ने बेहोरा। तर विषयवस्तु उपनियम 1 बमोजिम दिइने निवेदन सामान्यतया 10 पृष्ठको हुनुपर्नेछ। तर विषयवस्तुको प्रकृतिले 10 पृष्ठमा निवेदन बेहोरा लेख्न पर्याप्त नहुने अवस्था भएमा सोभन्दा बढी पृष्ठको निवेदन दिन बाधा पर्ने छैन। उपनियम 1 बमोजिमको निवेदनमा अमान्य वा बदर घोषित गर्न माग गरिएको समान कानुनी व्यवस्थाको सम्बन्धमा सोभन्दा अगाडि अन्य कुनै व्यक्तिले निवेदन दर्ता गराई कारबाहीयुक्त अवस्थामा रहेको वा निर्णय भइसकेको छ वा छैन भन्ने सम्बन्धमा रजिस्ट्रारले यकिन गरी निवेदन दर्ताको कारबाही गर्नुपर्नेछ। उपनियम 1 बमोजिमको निवेदनमा उठाइएको विवादित प्रश्नका सम्बन्धमा बुँदागत रूपमा खण्डन वा स्वीकारोक्ति खुलाई सामान्यतया 10 पृष्ठमा नबढाई लिखित जवाफ पेश गर्नुपर्नेछ। तर निवेदनमा उठाइएको विषयवस्तुको प्रकृतिले 10 पृष्ठमा लिखित जवाफको बेहोरा लेख्न पर्याप्त नहुने अवस्था भएमा सोभन्दा बढी पृष्ठको लिखित जवाफ पेश गर्न बाधा पर्ने छैन। 5 पृष्ठभन्दा बढीको निवेदन दिने वा लिखित जवाफ पेश गर्ने व्यक्तिले निवेदन वा लिखित जवाफको सार संक्षेप खुलाई 3 पृष्ठमा नबढाई मजबुन तयार गरी पेश गर्नुपर्नेछ। उपनियम 7 बमोजिम लिखित जवाफ पेश गर्दा कुनै दस्तुर लाग्ने छैन। उपनियम 8 बमोजिम पेश भएको सार संक्षेप समेतका आधारमा विवादित प्रश्न यकिन गरी सम्बन्धित महाशाखा प्रमुखले निवेदन दाबी र लिखित जवाफको मूल बेहोरासँग सार संक्षेपको बेहोरा भिडाई मुद्दाको टिपोट तयार गर्न लगाई मिसिल सामेल राख्नुपर्नेछ। नियम 16। संविधानको धारा 137 को उपधारा 2 अन्तर्गतको मुद्दा सम्बन्धी व्यवस्था। संविधानको धारा 137 को उपधारा 2 को खण्ड क अन्तर्गतको मुद्दाको निवेदन सम्बन्धित सङ्घ, प्रदेश वा स्थानीय तहको अधिकार प्राप्त पदाधिकारी वा सरोकारवाला जुनसुकै नेपाली नागरिकले दिन सक्नेछ। उपनियम 1 बमोजिम दिइने निवेदनमा देहायका कुराहरू खुलाउनु पर्नेछ। निवेदक र प्रत्यार्थीको नाम, थर, वतन, इजलासको अधिकार क्षेत्र सम्बन्धी विषय, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार प्रयोगका सम्बन्धमा संविधान र सङ्घीय कानुनमा भएको संवैधानिक र कानुनी व्यवस्था, सङ्घ, प्रदेश र स्थानीय तहबीच अधिकार क्षेत्रका बारेमा के कसरी कस्तो विवाद परेको हो भन्ने विषय, माग गरिएको उपचार। संविधानको धारा 137 को उपधारा 2 को खण्ड ख अन्तर्गतको मुद्दाको निवेदन पत्र सम्बन्धित व्यक्ति वा सरोकारवाला जुनसुकै नेपाली नागरिकले दिन सक्नेछ। उपनियम 3 बमोजिम दिइने निवेदन पत्रमा देहायका कुराहरू खुलाउनु पर्नेछ। निवेदक र विपक्षीको पूरा नाम, थर, वतन, इजलासको अधिकार क्षेत्र सम्बन्धी विषय, सङ्घीय संसद वा प्रदेश सभाको सदस्यको निर्वाचन बदर वा अमान्य हुनुपर्ने कारण, सङ्घीय संसद वा प्रदेश सभाको सदस्य के कसरी अयोग्य भएको हो भन्ने विषय, सम्बद्ध कानुनी व्यवस्था, अन्य आवश्यक विषय। उपनियम 1 र 3 बमोजिमको निवेदन दर्ता गर्दा 5000 रुपैयाँ दस्तुर लाग्नेछ।
उपनियम 1 र 3 बमोजिमको निवेदनमा उठाइएको विवादको सम्बन्धमा बुँदागत रूपमा खण्डन वा स्वीकारोक्ति खुलाई लिखित जवाफ पेश गर्नुपर्नेछ। उपनियम 6 बमोजिम लिखित जवाफ पेश गर्दा प्रचलित कानून बमोजिम दस्तुर लाग्नेछ। उपनियम 1 बमोजिमको निवेदनमा उल्लिखित संविधानको धारा 137 को उपधारा 2 को खण्ड क अन्तर्गतको विवादमा सम्बन्धित पक्षले मुद्दा फिर्ता लिन वा मिलापत्र गर्न निवेदन दिएमा र इजलासले त्यस्तो मुद्दा फिर्ता दिन वा मिलापत्र गराउन आवश्यक र उपयुक्त देखेमा त्यस्तो मुद्दा फिर्ता लिने अनुमति प्रदान गर्न वा मिलापत्र गराउन सक्नेछ। नियम 17। मुद्दा तोक्न सक्ने। संविधानको धारा 137 को उपधारा 3 अन्तर्गत सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको देखिएमा प्रधान न्यायाधीशले त्यस्तो मुद्दा संवैधानिक इजलासबाट हेर्ने गरी तोक्न सक्नेछ। उपनियम 1 बमोजिम मुद्दा तोक्दा अन्य विषयका अतिरिक्त सामान्यतया देहायका कुराहरू समेत विचार गर्न सक्नेछ। अन्य इजलासमा विचाराधीन कुनै मुद्दामा संवैधानिक व्याख्याको प्रश्न समावेश भएको र सोको निरूपण संवैधानिक इजलासबाट हुन उपयुक्त भएको भनी सम्बन्धित इजलासले प्रधान न्यायाधीश समक्ष पेश गर्न आदेश दिएमा। सर्वोच्च अदालतमा विचाराधीन कुनै मुद्दामा गम्भीर संवैधानिक व्याख्याको प्रश्न समावेश भएको र सोको निरूपण संवैधानिक इजलासबाट गरी पाऊँ भनी मुद्दाका पक्षले प्रधान न्यायाधीश समक्ष निवेदन दिएमा। संवैधानिक इजलास गठन हुनुपूर्व सर्वोच्च अदालतको समान स्तरको दुई भिन्न भिन्न इजलासबाट एउटै संवैधानिक प्रश्नमा फरक फरक व्याख्या भई एकरूपता कायम हुन नसकेको र सो विषयमा संवैधानिक इजलासबाट निर्णय हुन प्रधान न्यायाधीशले आवश्यक देखेमा। नियम 18। अन्य निवेदन। संवैधानिक इजलासको अधिकार क्षेत्र अन्तर्गत पर्ने मुद्दासँग सम्बन्धित प्रत्येक निवेदनमा देखाएका विषयहरू संक्षिप्त रूपमा खुलाउनु पर्नेछ। मुद्दाको नाम, क्रमसङ्ख्या तथा मुद्दा परेको साल, निवेदनको विषय, मागदाबीको विषय, त्यसको आधार र कारण, संवैधानिक र कानुनी व्यवस्था, अन्य आवश्यक विषयहरू। परिच्छेद 7। सुनुवाई सम्बन्धी व्यवस्था। प्रारम्भिक सुनुवाई। नियम 19। संविधानको धारा 133 को उपधारा 1 र धारा 137 को उपधारा 2 को खण्ड क र ख बमोजिम परेका मुद्दामा प्रारम्भिक सुनुवाई गर्दा इजलासले आवश्यक देखेमा निवेदनमा माग गरिए बमोजिमको आदेश जारी नहुनु पर्ने कुनै कारण भए बाटाको म्याद बाहेक 7 दिनभित्र लिखित जवाफ पेश गर्नु भनी विपक्षीका नाउँमा कारण देखाउ आदेश जारी गर्नेछ। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि विषयवस्तुको गम्भीरता र प्रकृतिबाट कुनै मुद्दाको छिटो निरूपण हुन आवश्यक देखिएमा इजलासले त्यस्तो मुद्दालाई अग्राधिकार दिई पेश गर्न वा दिन किटान गरी लिखित जवाफ र सम्बद्ध निर्णय वा कागजात समेत पेश गर्ने गरी आदेश गर्न र सुनुवाईको मिति समेत तोक्न सक्नेछ। उपनियम 1 र 2 बमोजिम आदेश जारी गर्दा निवेदकले सम्बन्धित व्यक्ति वा निकायलाई विपक्षी बनाउन छुटाएको देखिएमा त्यस्तो व्यक्ति वा निकायबाट समेत लिखित जवाफ मगाउने गरी र असम्बन्धित व्यक्ति वा निकायलाई विपक्षी बनाएको देखिएमा त्यस्तो व्यक्ति वा निकायबाट लिखित जवाफ नमगाउने गरी इजलासले आदेश गर्न सक्नेछ। अन्तरिम आदेशको माग भएको कुनै निवेदन वा मुद्दामा इजलासले उचित र आवश्यक देखेमा त्यस्तो मुद्दाको टुङ्गो नलागेसम्म वा कुनै निश्चित अवधिको लागि आवश्यक र उपयुक्त आदेश जारी गर्न सक्नेछ।
इजलासले आवश्यक देखेमा खास अवधि तोकी अन्तरिम आदेश जारी गर्न वा सो अन्तरिम आदेशलाई निरन्तरता दिनुपर्ने वा नपर्ने सम्बन्धमा छलफलका लागि अर्को पक्ष झिकाउन सक्नेछ। एकपक्षीय सुनुवाई गरी अन्तरिम आदेश जारी भएकोमा वा कुनै कारणले अर्को पक्षले आफ्नो कुरा प्रस्तुत गर्न मौका नपाएकोमा त्यस्तो अन्तरिम आदेश रद्द गरी पाउनको लागि सम्बन्धित पक्षले निवेदन दिन सक्नेछ। त्यसरी दिइएको निवेदनमा विचार गर्दा इजलासले उचित र आवश्यक देखेमा अघि दिएको अन्तरिम आदेश रद्द गर्न वा त्यसमा आवश्यक परिवर्तन गर्न सक्नेछ। अन्तरिम आदेशको छलफलको लागि पेश भएको कुनै मुद्दामा निर्णय नै हुन उपयुक्त छ भन्ने इजलासलाई लागेमा अन्तरिम आदेशको लागि पेश गरिएको कारणले मात्र मुद्दाको अन्तिम निर्णय गर्न बाधा पर्ने छैन। संविधानको धारा 137 को उपधारा 2 को खण्ड क र ख बमोजिमको मुद्दामा प्रारम्भिक सुनुवाई गर्दा सोसँग सम्बद्ध लिखत प्रमाण समेत पेश गर्ने गरी इजलासले आदेश गर्न सक्नेछ। नियम 20। तथ्य लुकाई दर्ता भएको निवेदन खारेज हुने। संविधानको धारा 133 को उपधारा 1 अन्तर्गत दर्ता भएको कुनै निवेदनमा संविधानसँग बाझिएको भनी दावी गरिएको कुनै कानून वा त्यसको कुनै भाग वा प्रदेश सभाले बनाएको कुनै कानून संघीय संसदले बनाएको कानूनसँग बाझिएको वा नगरसभा वा गाउँसभाले बनाएको कुनै कानून संघीय संसद वा प्रदेश सभाले बनाएको कुनै कानूनसँग बाझिएको भनी दावी गरिएको समान विवादको विषयमा पहिले नै निवेदन परी इजलासमा विचाराधीन अवस्थामा रहेको देखिएमा वा अदालतबाट पहिले नै एकपटक निरूपण भइसकेको देखिएमा पछि दर्ता गराएको रिट निवेदन जुनसुकै अवस्थामा पनि इजलासले खारेज गर्न सक्नेछ। उपनियम 1 बमोजिम जानीजानी तथ्य लुकाएको कारणले रिट निवेदन खारेज भएमा त्यस्तो निवेदन दिने व्यक्तिको नाम अभिलेखबद्ध गर्न इजलासले रजिस्ट्रारलाई आदेश दिन सक्नेछ। उपनियम 2 बमोजिम इजलासबाट भएको आदेश बमोजिम रजिस्ट्रारले सम्बन्धित व्यक्तिको नाम अभिलेखबद्ध गराई मुद्दा महाशाखा समेतलाई उपलब्ध गराउनेछ। उपनियम 3 बमोजिमको अभिलेखलाई रजिस्ट्रार र सम्बन्धित महाशाखा प्रमुख समेतले इजलासको अधिकार क्षेत्र अन्तर्गत पर्ने मुद्दा दर्ता गर्दा विचार पुर्याउनु पर्नेछ। नियम 21। मुद्दाको सुनुवाई र बहस व्यवस्थापन। इजलासको अधिकार क्षेत्र अन्तर्गतको मुद्दामा सामान्यतः लिखित जवाफ पेश भएपछि वा सोको अवधि व्यतीत भइसकेपछि सुनुवाईको लागि यथाशीघ्र इजलास समक्ष पेश गर्नुपर्नेछ। उपनियम 1 बमोजिम इजलास समक्ष पेश हुने मुद्दाको पेशीको जानकारी सम्भव भएसम्म सूचना प्रविधिको माध्यमबाट सम्बन्धित पक्षका कानून व्यवसायीलाई समेत दिइनेछ। उपनियम 2 बमोजिमको जानकारी प्राप्त गरेपछि सम्बन्धित पक्षको कानून व्यवसायीले देहायका कुराहरू खुलाई आफूले गर्ने बहसको लिखित प्रारूप सूचना प्रविधिको माध्यमबाट अदालतलाई उपलब्ध गराउनु पर्नेछ। मुद्दामा अन्तर्निहित संवैधानिक, कानूनी र तथ्यगत प्रश्नहरू। खण्ड क बमोजिमका प्रश्नका सम्बन्धमा पहिले कायम भएका नजिर र सोको प्रतिलिपि, सन्दर्भ सामग्री र सोको प्रतिलिपि, बहसको मुख्य बुँदाहरू। एकभन्दा बढी कानून व्यवसायी रहेको भए कुन कुन बुँदामा कुन कानून व्यवसायीले बहस गर्ने भन्ने कुरा। उपनियम 3 बमोजिम प्रारूप प्राप्त भइसकेपछि इजलासले अनुमति दिएमा बाहेक सम्बन्धित पक्षले थप कानून व्यवसायी नियुक्त गर्न पाउने छैन। उपनियम 3 बमोजिम प्राप्त बहसको प्रारूप रजिस्ट्रारले सम्बन्धित मिसिल सामेल गराई इजलास समक्ष पेश गर्नेछ। उपनियम 1 बमोजिम पेश भएको मुद्दामा इजलासले आवश्यक देखेमा विवादित प्रश्न यकिन गरी दुवै पक्षका कानून व्यवसायी तथा अदालतका सहयोगी एमिकस क्युरी समेतलाई ती प्रश्नहरूमा सीमित रही लिखित बहस नोट पेश गर्न आदेश दिन सक्नेछ। उपनियम 6 बमोजिम आदेश भएकोमा अन्तिम सुनुवाई हुनुभन्दा कम्तीमा 2 दिन अगावै दुवै पक्षका कानून व्यवसायी तथा अदालतका सहयोगी एमिकस क्युरीले बहस नोट पेश गर्नुपर्नेछ। उपनियम 1 बमोजिम पेश भएको मुद्दामा निवेदक वा विपक्षीको संख्या जतिसुकै भए पनि इजलासले निर्धारण गरेका विवादित प्रश्नहरूमा मात्र सीमित रही बहस गर्ने गरी सामान्यतः प्रत्येक पक्षका कानून व्यवसायीलाई आधा घण्टा र अदालतका सहयोगी एमिकस क्युरीलाई आधा घण्टा समय निर्धारण गरिनेछ। तर विवादको विषयवस्तु र निरूपण हुनुपर्ने प्रश्नको गम्भीरता हेरी इजलासले आवश्यकता अनुसार थप समय प्रदान गरी बहस गराउन बाधा पर्ने छैन। उपनियम 6 बमोजिम निर्धारित प्रश्न र उपनियम 8 बमोजिम निर्धारित समयभित्र सीमित रही सम्बन्धित पक्षका कानून व्यवसायी र अदालतका सहयोगी एमिकस क्युरीले बहस गर्नुपर्नेछ। उपनियम 8 बमोजिम बहस गर्न कुनै पक्षबाट दुई भन्दा बढी कानून व्यवसायी नियुक्त भएको अवस्थामा त्यस्तो पक्षबाट बहस गर्ने प्रमुख कानून व्यवसायी र अन्य व्यवसायीको संख्या र बहस गर्ने बुँदा समेत सम्बन्धित पक्षका कानून व्यवसायी स्वयंले यकिन गर्नुपर्नेछ। अदालतका सहयोगी एमिकस क्युरीको समेत राय लिने गरी आदेश भएको मुद्दामा दुवै पक्षका कानून व्यवसायीको बहस र जवाफी बहस समाप्त भएपछि अदालतका सहयोगी एमिकस क्युरीको बहस हुनेछ। उपनियम 11 बमोजिम अदालतका सहयोगी एमिकस क्युरीको बहस भएपछि दुवै पक्षका कानून व्यवसायीले खण्डन वा समर्थन गर्ने गरी पुनः बहस गर्न पाउने छैन। परिच्छेद 8, म्याद, तारिख र पेशी व्यवस्थापन। नियम 22, म्याद र तारिख। इजलासबाट हेरिने निवेदन वा मुद्दामा लिखित जवाफ पेश गर्न विपक्षीको नाममा बाटाको म्याद बाहेक 7 दिनको म्याद दिइनेछ। उपनियम 1 बमोजिमको म्याद तथा इजलासबाट हेरिने मुद्दामा तोकिएको तारिख थाम्न पाइने छैन। तर काबु बाहिरको परिस्थिति परी म्याद वा तारिख गुज्रन गएमा एक पटकसम्म बढीमा 15 दिनसम्मको म्याद वा तारिख थामिन सक्नेछ। संविधानको धारा 133 को उपधारा 1 बमोजिम दायर भएको निवेदनमा निवेदकले तारिख गुजारे पनि निवेदनमा उठाइएको संवैधानिक प्रश्नको निर्णय गर्न बाधा पर्ने छैन। दफा 23, पेशीको तारिख। इजलासबाट हेरिने मुद्दामा प्रधान न्यायाधीशले तोकेको दिनमा इजलासबाट सुनवाई गर्ने गरी पेशी व्यवस्थापन गरिनेछ। उपनियम 1 बमोजिम तोकिएको दिनमा मुद्दाको सुनवाई गर्ने गरी रजिस्ट्रारले मुद्दामा पेशी तारिख तोक्न लगाउनेछ। उपनियम 2 बमोजिम तोकिएको तारिख अनुसार साप्ताहिक तथा दैनिक पेशी सूची प्रकाशन गरिनेछ। प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस नियम बमोजिम पेशी सूचीमा चढेको मुद्दा इजलासले अन्यथा आदेश दिएमा बाहेक स्थगित गर्न पाइने छैन। परिच्छेद 9, अन्तिम आदेश वा फैसलाको कार्यान्वयन। नियम 24, अन्तिम आदेश वा फैसलाको कार्यान्वयन। संवैधानिक इजलासबाट भएका अन्तिम आदेश वा फैसलाको कार्यान्वयनका लागि त्यस्तो आदेश वा फैसला तयार भएको 3 दिनभित्र रजिस्ट्रारले सम्बन्धित निकायलाई लेखी पठाउनेछ। उपनियम 1 बमोजिम कार्यान्वयनका लागि लेखी आएको अन्तिम आदेश वा फैसला सम्बन्धित निकायले यथाशीघ्र कार्यान्वयन गरी सोको जानकारी अदालतलाई गराउनु पर्नेछ। नियम 25, अन्तिम आदेश वा फैसलाको प्रकाशन। मुद्दा मामिलाको रोहमा संवैधानिक इजलासबाट भएको अन्तिम आदेश वा फैसलाको नेपाल कानून पत्रिकाको छुट्टै खण्डमा प्रकाशन गरिनेछ। नियम 26, नेपाल राजपत्रमा प्रकाशित गर्ने। मुद्दा मामिलाको रोहमा संवैधानिक इजलासबाट भएको अन्तिम आदेश वा फैसलाको निरूपण गरेका देहायका विषयहरू नेपाल राजपत्रमा प्रकाश गरिनेछ। संविधानको धारा 133 को 1 उपधारा 1 बमोजिम कुनै कानून अमान्य वा बदर घोषित भएको बेहोरा। संविधानको धारा 137 को उपधारा 2 को खण्ड क बमोजिम संघ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र सम्बन्धी विवादमा निरूपित गरिएको विषय। संविधानको धारा 137 को उपधारा 2 को खण्ड ख बमोजिम संघीय संसद वा प्रदेश सभाका सदस्यको निर्वाचन बदर भएको वा कुनै सदस्य अयोग्य घोषित गरिएको विषय। उपनियम 1 बमोजिम प्रकाशन हुने सूचनाको बेहोरा रजिस्ट्रारले प्रमाणित गरी कानून तथा न्याय मन्त्रालयमा प्रकाशनार्थ पठाउनेछ र त्यस्तो सूचना कानून तथा न्याय मन्त्रालयको नामबाट नेपाल राजपत्रमा प्रकाशन गरिनेछ। नियम 27, कानून तथा न्याय मन्त्रालयले समन्वय गर्नुपर्ने। संवैधानिक इजलासको अन्तिम आदेश वा फैसलाबाट संविधानको धारा 133 को उपधारा 1 बमोजिम कुनै कानून अमान्य वा बदर घोषित भएमा रजिस्ट्रारले सो आदेश वा फैसलाको प्रतिलिपि समेत राखी कानुन तथा न्याय मन्त्रालयमा सोको जानकारी पठाउनेछ। उपनियम 1 बमोजिम जानकारी प्राप्त भएपछि कानुन तथा न्याय मन्त्रालयले त्यस्तो कानुनको प्रकाशन गर्दा सम्बन्धित निकायसँग समन्वय गरी इजलासको अन्तिम आदेश वा फैसलाबाट भएको परिवर्तनको बेहोरा पादटिप्पणीमा जनाई प्रकाशन गर्न लगाउनु पर्नेछ। परिच्छेद 10 भौतिक तथा आर्थिक व्यवस्थापन। नियम 28 भौतिक व्यवस्थापन। संवैधानिक इजलासको कक्ष, न्यायाधीश च्याम्बर, मुद्दा महाशाखा, इजलास अधिकृत कक्ष तथा मुद्दा शाखा सञ्चालनको लागि आवश्यक पर्ने भौतिक पूर्वाधारको विकास र अन्य साधन स्रोतको व्यवस्थापन नेपाल सरकारले गर्नेछ। नियम 29 आर्थिक व्यवस्थापन। संवैधानिक इजलासमा रहने न्यायाधीश तथा सम्बद्ध कर्मचारीहरूलाई अदालतको पूर्ण बैठकबाट निर्णय भए बमोजिमको विशेष भत्ता उपलब्ध गराउन सकिनेछ। नियम 12 बमोजिमको अनुसन्धान समूह तथा विज्ञ व्यक्तिलाई सुम्पिएको कामको आधारमा सम्झौतामा उल्लेख भए बमोजिमको पारिश्रमिक उपलब्ध गराइनेछ, तर यसरी पारिश्रमिक उपलब्ध गराउँदा प्रचलित कानुनको व्यवस्था बमोजिम गरिनेछ। उपनियम 1 र 2 बमोजिम लाग्ने वार्षिक खर्चको लागत अनुमान तयार गराई रजिस्ट्रारले नेपाल सरकारको सम्बन्धित निकायमा पठाउनेछ। उपनियम 3 बमोजिम आवश्यक पर्ने साधन स्रोत नेपाल सरकारले अदालतलाई उपलब्ध गराउनु पर्नेछ। परिच्छेद 11 विविध। नियम 30 अन्य कानुन लागू हुने। यस नियममा उल्लेख भएको जति कुरा यसै नियम बमोजिम र यस नियममा उल्लेख नभएको अन्य कुरामा सर्वोच्च अदालत नियमावली 2049 र प्रचलित नेपाल कानुन बमोजिम हुनेछ। नियम 31 खारेजी। सर्वोच्च अदालत नियमावली 49 को नियम 4 खारेज भएको छ। सर्वोच्च अदालत नियमावली 49 मा ठाउँ ठाउँमा उल्लेख भएको विशेष इजलास भन्ने शब्दहरू झिकिएका छन्।